यो हप्ताको पहिलो कारोबार दिन पनि नेप्से हायर सिङ्गल डिजिटमा घटेर बन्द भयो। आज 10 अगस्त 2026। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। अब हामीले नेप्से बढ्नुपर्ने भन्दा भन्दै पनि सिजन अनि कम्पनीहरूले रिजल्ट पनि जतिले निकाले राम्रो निकाल्दै गरेको यो अवस्थामा घट्नुपर्ने कारण के हो जस्तो लाग्छ तपाईँहरूलाई, त्यो चाहिँ कमेन्ट गर्नुहोला। अहिले हामी चाहिँ कारणभन्दा पनि बढी किन घट्यो भन्दा पनि घटेपछि कस्तो भयो अथवा कस्तो हुनुपर्ने हो, कस्तो हुनसक्छ भन्ने कुराकै बेसी कुरा गरौँ। त्यसको लागि सबभन्दा पहिले सधैँ जस्तै डिस्क्लेमर हुनै पर्यो। यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। अब छोटो भिडियो बनाऊ, मान्छेलाई इन्ट्रेस्ट पनि कम भइसक्यो, तर मलाई इन्ट्रेस्ट कम भएको छैन किनभने म सधैँ यहाँ रहन्छु। आज 9.01 सरी 04 अङ्कले घट्यो, त्यो भनेको 0.34% हो र 2641.05मा नेप्से आएर बस्यो। र अर्को पनि एउटा कुरा म भन्छु, यो 9 भने पनि मेरो लागि यो 9 भन्दा बढी नै हो है, जस्तो हो। अहिले 2641मा छ, यो लास्टमा यो हेर्नु हो भने बन्द कहाँबाट 37 भनेपछि यो 12-13 अङ्कको गिरावट हो मेरो लागि। यो अन्तिमको चुच्चोको खासै भ्यालु छैन, यो साइकोलोजिकल मात्रै हो। यसले रियलमा भोल्युममा कारोबार भएर केही योगदान गरेको हुँदैन, घटेको पनि बढे पनि लास्टमा है त। र अर्को एउटा पोजिटिभ कुरा भनेको चाहिँ टर्नओभर मजाले घटेछ, किनभने आज दिउँसोतिर पनि घटिरहेको हुनाले मान्छेले त्यति बेच्न खोजेनन् कि भन्ने कुरा नै हामीले बुझ्नुपर्ने हुन्छ। 35 भने 3 अर्ब 59 या 60 करोडको कारोबार। अब हामीले एउटा आश गर्ने भनेको चाहिँ अब कारोबार एकदमै घटेपछि ड्राई नै हुन आँटेपछि त बढ्नै पर्यो नि, कहाँ जान्छ भन्ने कुराले के रोल खेल्ला कि भनेर आश गर्नुपर्ने भयो। अब हेर्नु भने जम्मा 82वटा कम्पनीका लगानीकर्ताले मात्रै कमाउँदा 180 काले गुमाएछन् भने 14 अनचेन्ज रहेछन्, 5%भन्दा माथि। आज अब त्यो सप्लाई कमाएको इसिएलवाला गइसक्यो, आइपिओवाला। अब फेरि कोरबिएलको यहाँ आज टपमा आएको छ, दिउँसोदेखि यो बढेरै थियो। अब अलिकति यहाँ चाहिँ एउटा जेन्जी टाइप स्टक पनि आज बढेछ। एफएमडिबिएल पुरानै हो, युहेवा राम्रै स्टक हो, चलिरहने स्टक हो, केएमसिडी पनि पुरानै हो, तर अब 5%मा यिनीहरू कुनै परेन, यो दुइटा मात्रै परे। अब घट्ने 5% कुन छ त भन्दाखेरि एनएलबी घटेछ, धेरै महँगो छ, त्यसले गर्दा यसमा घट्ने बढ्ने भइरहन्छ, खासै त्यति यसको अध्ययन गर्न सकिँदैन, गरिरहनु पर्दैन। अरू 5%भन्दा तल घटेनन् भन्नु, सरी बढी घटेन भन्नुको अर्थ घट्न पनि त्यति धेरै घटेको छैन भनेपछि हामीले अत्तालिहाल्ने बेला भएको छैन कि भन्ने कुरा लाग्छ। तर 2 अङ्क, 4 अङ्क, 6 अङ्क, 10 अङ्क गर्दै गर्दै धेरै घटिसक्यो, त्यसले गर्दा अतालिने पोइन्ट पनि निकै नै अगाडि बढेको हो भन्ने कुरा चाहिँ हामीले बुझेकै छौँ। टप टर्नओभरमा एसओएचएल, रिडी, एफएमडिबिएल। एफएमडिबिएल चाहिँ प्राइस पनि बढेको थियो, भोल्युम पनि बढेको छ, त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति केही राम्रो मुभ। अब तर एउटा कुरो विचार गर्नुहोस् है, अहिले मैले लगभग यो भन्न थालेको 8 महिनै भइसक्यो होला। त्यो हामीले हेर्ने जस्तो यहाँ टप गेनरको टपैमा होइन, अलिक तलतिर देखिएका अनि top turnover, top volume, top transaction मध्ये कमसेकम यो चारवटा फिल्डमध्ये तिनवटामा देखियो भने त त्यो एकदम वाच गरेर ट्रेड गर्ने हुनसक्छ, स्विङ ट्रेडको लागि भन्थ्यो। तर अहिले 7-8 महिना 10 महिनादेखि त्यो काम चलेको छैन, 2 दिन होइन कहिले त एकै दिनमा डिसअपियर हुन्छ र त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। स्याप डिबिएल पनि अब यो बेला बेला चल्छ, यसको लागि धेरै रिस्क लिन गाह्रो छ। एकेजेसिएल त अब पोहोरदेखिकै चलेको किता हो। टप भोल्युममा रिडी आएछ, एसओएचएल पनि आएको रहेछ। टप ट्रान्जेक्सनमा नयाँले नै भेट्नुपर्ने हो, नयाँ छन् सबै, रिडी मात्रै पुरानो आएछ। 53,524 भने चाहिँ ट्रान्जेक्सन चाहिँ बढी नै देखियो, टर्नओभर कम भए पनि। त्यसको रिजन चाहिँ के हो भने नयाँ स्टकहरू 10 किताहरू पनि बेची नसकेकाहरूले धेरै कारोबार गरे भन्ने कुरा चाहिँ हामीले सम्झिनुपर्ने हुन्छ। अब आजको दिनमा कुनै सेक्टर ग्रिन भयो त भन्ने कुरा पनि एउटा हेर्नुपर्ने हुन्छ। ल, आज ग्रिन हुँदाखेरि सबभन्दा बढी बढ्ने भनेको चाहिँ माइक्रो फाइनेन्स छ हाम्रो। अझ मैले धेरै जसो मन पराएको सेक्टर त 0.72ले घटेछ। एकपल्ट त ग्रिन भएको देखिरहेको थिएँ मैले, बरु 23वटा बढेछन् माइक्रो फाइनेन्समा पो केही अलिकति 1-2 दिन आउन सक्छ है यसमा। यो चाहिँ पालो पालो आउँदाखेरि यसको पालो आएको हुनसक्छ, विचार गर्न सकिन्छ। अब ब्याङ्किङ त 0.72ले घट्यो, एउटा पनि बढेन। सबभन्दा धेरै घट्ने हेरौँ, एमबिएल घटेछ, अस्ति एमबिएल बढेको थियो। अब ब्याङ्कहरू खै ब्याङ्कमा पनि ट्रेडर लागि क्या हो, किन घटाउँदैछन् थाहा छैन होइन। सबभन्दा धेरै कुन एमबिएल भने है मैले, अरू पनि अब सबै घट्दाखेरि सबभन्दा थोरै घटेको एससिबी रहेछ। अर्को म्यानुफ्याक्चरिङ प्रोसेसिङ पनि बढेछ, तर यस केही।
तर यसमा के छ त स्थिति? एसवाई प्यानल, सेल, आरएसएमएल सबै नयाँ यी धेरै जसो बढेका छन्। ओके, पहिले हामी अब छोटो गर्नलाई नेप्सेकोमा जाउँ। नेप्से मैले लगाएँ अलिकति 2641 आउनुपर्ने, नेप्से अल्फा पनि रिफ्रेस भएको छैन। नेप्से ट्रेडिङमा पनि यो आवरले चाहिँ राम्रो रिफ्रेस भएन, तर पनि अलिकति यहाँ माथि हुन्छ, केही फरक छैन। चारवटा क्यान्डल, एक बियरिस बुलिस बियरिस बुलिस भयो, यो बराबरको खेल खेले जस्तो। तर यहाँ अलिकति एउटा चाहिँ तेस्रो आवरमा, सरी तेस्रो आवरमा चाहिँ बुलिस सरी बियरिस भएको बेला चाहिँ भोल्युम एकदमै धेरै आएछ। लास्ट आवरमा बुलिस हुँदाखेरि चाहिँ भोल्युम कम आएछ। ठिकै छ, खासै यो केही चाम छैन, यसबाट हामीले त्यस्तो के कुरा लिन सक्छौँ भन्ने चाहिँ मलाई लागेन है त। ल, आज मैले धेरै लाइन कोरिनँ। अब एकदमै यो मैले फ्राइडे पनि भनेको थिएँ, घट्ने बढ्ने ग्यारेन्टी त कसैले लिन दिन भन्न सक्दैन, तर सिम्टम चाहिँ घट्ने नै बढी छ भनेको कुरा गरेको थिएँ र आजको क्यान्डलले पनि अझै घट्नमै जोड गर्यो। र अब त्यसपछि चाहिँ हामीले अब बढ्दैन भन्न त सकिँदैन, तर टेक्निकल्ली हामीले आश गर्ने ठाउँ चाहिँ यही 2600, अझ म त भन्छु 2584देखि यही 2610सम्ममा कतैबाट फर्किन्छ कि भनेर हामीले आश गर्ने हो। तर अब यतिसम्म आइपुग्दाखेरि अस्ति मैले भने जस्तो अलिअलि रिस्क म्यानेजमेन्ट र क्यासको व्यवस्था चाहिँ कतै न कतै गर्नुपर्ने हुन्छ। यहाँ कुनै ठाउँबाट फर्किँदाखेरि अबको स्थिति त हामीले के हेर्नुपर्छ भने यसरी जब घट्दै जान्छ नि, घट्दै जाँदाखेरि एउटा बेन्चमार्क प्राइस नै घट्छ क्या, धेरैको डब्लुएसिसी घट्ने भएकोले गर्दाखेरि यो माथितिर जान एकदमै जोड गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब हाम्रो अर्को स्ट्राटेजी भनेको यो लाइन 2600तिरबाट फिर्ता हुने भयो, बजार बढ्यो भने फेरि यो एउटा ठाउँले रेसिस्टेन्सको काम गर्छ, 4-5% को प्रफिट चाहिँ हामीले यहाँ बुक गर्न सक्छौँ। त्यसको लागि पनि हामीले चाहिँ अलिकति पैसा लिएर बस्नुपर्ने हुन्छ। अब यसले हायर हाई बनाउने हिसाबले माथितिर जाने भयो भने त बढिहाल्छ, होइन अलिकति सुस्ताउने जस्तो गयो भने त यहाँको सप्लाई नै थेक्न सकेन भने पनि अलिकति 2-4-5% कमाउने हुनसक्छ। त्यसले गर्दा त्यसको लागि अलिक पैसाको रेडिनेस चाहिँ महत्त्वपूर्ण हुने मैले देख्छु। अब आज अलिकति भोल्युम घटेको छ, ठिकै छ, टर्नओभर पनि घटेको थियो, भोल्युम पनि हेर्नु न रातो क्यान्डलहरूमा भोल्युम घट्दै गएको छ, त्यसले एउटा रिभर्सल गराउनलाई थोरै जोड चाहिँ गर्छ, तर त्यो मात्रै पनि सबै कुरा होइन। अब ब्याङ्कहरूले पनि रिजल्ट सबै निकालिसकुन्, त्यसको आधारमा आज ब्याङ्क घटेको छन् नि त होइन, सबै ब्याङ्क घटेका छन् र ब्याङ्क भने त हाई क्याप हुन्, तिनीहरूले त नेप्सेलाई मजाले घटाउँछ र उनीहरूमा अलिकति वृद्धि आयो भने यहाँ नेप्सेमा केही पोजिटिभ कुराहरू देखिन्छ। अब त्यसो भए हाम्रो फेभरेट इन्डिकेटरहरू लाउँदाखेरि अब इन्डिकेटरहरू सबै नेगेटिभमा गइसके यतिखेर होइन। अब यहाँ पनि तल झर्दैछ। अब के त यो लोमै आएर मात्रै सपोर्ट लिन्छ त बोलिङ्गर ब्यान्डको भन्नेसम्मको डर भइसक्यो। र अस्ति मैले के भनेको थिएँ, यो तलतिर घट्दै गए तापनि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड चाहिँ तल झरेको छैन भन्दै थिएँ, तर हेर्नुहोस् अब यो पनि तल झऱ्यो, खुम्चिन थाल्यो भनिसकेपछि यो सिम्टम चाहिँ राम्रो भएन। अब हामी एक दुईवटा सेक्टर हेरौँ। अब आज सबभन्दा धेरै बढेको माइक्रो छ, माइक्रोलाई नै हेरौँ। माइक्रो राम्रै पनि छन् स्टकहरू होइन, त्यसले गर्दाखेरि यो बढ्नुपर्ने हो भनेर त अस्ति मैले भनेको, तर मैले पऱ्यो भनेर बढ्नेवाला होइन बजार होइन। त्यसले गर्दाखेरि हेर्नु न यसरी सार्प चाहिँ यो तल आइरहेछ। यस्तो बेलामा पनि अब माइक्रो त फेरि धेरै माइक्रोहरू त फन्डामेन्टल राम्रै भएका छन्। आजको क्यान्डलले अलिकति रिभर्सलको सङ्केत दिन्छ, क्लियरली ह्यामर क्यान्डल बनेको छ र भोल्युम पनि राम्रै आएको छ। लास्ट वर्किङ डेमा पनि भोल्युम अलिकति आएर बुलिसै थियो त। अनि यहाँ एमएसिडीमा नि हेर्नु हो भने यो रेड बार अलिकति लाइट भयो भने आरएसआई उँभोतिर फर्क्यो। त्यसले गर्दा माइक्रो फाइनेन्सको सेक्टरमा चाहिँ अलिक डिपली वाच गर्दै गर्ने हो कि जस्तो चाहिँ मैले देखेँ। अब यहाँ त्यसपछि म्यानुफ्याक्चरिङमा पनि आज ग्रिन चाहिँ देखियो, तर म्यानुफ्याक्चरिङमा चाहिँ अब यो अलिकति बढेको पनि हो, तलबाट सुरु भएर ग्रिन भएको। अब दुईवटा ग्रिन क्यान्डल भए पनि हेर्नु न तलतिरै जाँदैछ नि त बेस, त्यसले गर्दाखेरि यसमा पनि अलिकति होसियारै गर्नुपर्छ। अर्को कुरा चाहिँ जेनजी स्टकहरूले बेसी यो ग्रिन बनाउँदैछन्, त्यो चाहिँ होसियारै हुने कुरा हो। त्यसले गर्दा यसमा सेक्टरकै बेसीमा चाहिँ केही कुरा लिन सकिँदैन। अब हाइड्रोमा 33वटा बढेछन्, टोटलमा 0.07 बढ्दाखेरि यसमा पनि एउटा नयाँको जोड छ भने बाँकी त पुरानाहरू पनि बढेको छन्। अब हाइड्रो त अब धेरै स्टकमा छान्दै गर्दाखेरि हाइड्रोले त जहिले पनि कमाइ दिइराखेको कुरा हामीले बुझेको छौँ र यसो हेर्दाखेरि अब यसले बोलिङ्गर ब्यान्डको मिड ब्यान्डबाट तल नझरिकन माथि जाने हो कि भन्ने आश चाहिँ स्टिल गर्न सकिन्छ। स्टक चाहिँ वाच लिस्ट चाहिँ अलिकति राम्ररी नै मेन्टेन गर्नुपर्छ भन्ने कुरा लाग्छ। नन लाइफमा चारवटा बढेछन् एनआइसिएल। अब नन लाइफ बढ्न थालेको पनि कुनै न कुनैले त बोनस देलान् कि भनेर हो कि अब अर्को सालको लागि बोनसको लागि त अहिले के किन्लान् मान्छेले होइन, त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ। अब यस्तो घट्दैछ, अझै घट्दैछ, अब यसमा किनिहाल्ने बेला भएको छैन। अब हामीले हेर्ने नजिकैको फर्केला भनेर हेर्ने चाहिँ टेक्निकल्ली कुरा गर्ने हो भने चाहिँ अब यतातिरबाट चाहिँ फर्केला, अब ठ्याक्कै पोइन्टभन्दा पनि एउटा रेन्ज ल्याउनु पर्ने हो। अब यतैतिर भन्ने सम्झौँ न, यताबाट मात्रै फर्केला, त्यसले गर्दा यसमा पनि वेट एन्ड वाच चाहिँ गर्नै पर्ने हुन्छ, हतार नगरिकन भन्ने लाग्छ। डेभलपमेन्ट ब्याङ्क अलि राम्रै सेक्टर हो, मैले कुरा गरेको थिएँ। यो चाहिँ ब्याङ्क पछि दोस्रो तेस्रोमा डेभलपमेन्ट ब्याङ्क आउँछ फन्डामेन्टली, तर अब यहाँ पनि अलिकति प्लेयरहरूले चलाएका मात्रै चलेको जस्तो देखेँ मैले। यो चाहिँ स्टिल रिस्की हुन्छ है, यस्तोमा चाहिँ कतिखेर सप्लाई ल्याउँछन् थाहा हुँदैन, त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। ल तलै झर्दैछ, त्यसले गर्दा यसमा पनि खासै अहिले आशावादी भएर अगाडि बढ्नुपर्ने चाहिँ मैले देखिनँ। अब तपाईँले भनेको ब्याङ्किङ त हेर्नै पर्यो, ब्याङ्किङ अब डुबे पनि जे भए पनि यसैमा धेरै मान्छेको पैसा छ, त्यो भएर यसलाई नहेरी त हुँदैन। अब आज एकदमै डरलाग्दो बियर स्क्यान्डल बन्यो, एकदमै लामो। आरएसआई पनि हेर्नु एकदमै ठाडो झऱ्यो भने यता त तिनवटा बार रेड बनिसके एमएसिडीमा। अब यसरी टेक्निकल्ली हेर्ने हो भने अब यसमा पनि ब्याङ्कमा पनि अब यो धेरैपल्ट स्टार्ट भएको पोइन्ट हुन चाहिँ यो इन्ट्रेस्टिङ कुरा हो। मैले पहिले पनि भनेको थिएँ, यो तलबाट सुरु भएर माथि जानु भनेको कसै न कसैले घटाउन खोज्दैछन् भन्ने नै कुरा हुन्थ्यो, तर अबको टार्गेट चाहिँ यहीबाट फर्किन आँट्दा किन्ने गर्नुपर्छ कि जस्तो चाहिँ मैले देखेँ। अब यति हेरेपछि कुनै तपाईँलाई एकदमै हेर्नै पर्थ्यो भन्ने लागेको चाहिँ इन्भेस्टमेन्ट पनि कहिले कहिले भन्नुहुन्छ, अब थोरै स्टक छन् इन्भेस्टमेन्टमा, अब घटे हात्ती सिएसडिसी 1% भन्दा माथि माथि नै घटेछन् यिनीहरू। अब यिनीहरू पनि घट्न थालेपछि अलिकति विचार चाहिँ गर्नुपर्छ। थोरै स्टक भएकोमा चाहिँ झन् साह्रो त्यो इम्प्याक्ट ठुलो हुन्छ। अब एकदमै तल आउँदैछ, अब यो बटममै आउँछ होला आरएसआई। यता पनि आश गरौँ न, के भयो र किन्न पर्खेका मान्छेलाई त यो 100 भन्दा तल झरि नै सक्यो भने अब हामीले हेर्ने भनेको त्यही 94तिरसम्म आइहाल्छ कि अथवा 95तिरबाट चाहिँ फर्किन्छ कि, त्यतिखेर चाहिँ वाच गर्न सकिन्छ। तर यसका पनि सबै स्टक किन्ने खालका चाहिँ छैनन्। ल अब यति भएपछि तपाईँले भनेको कमेन्ट गर्नुभएको अथवा रिक्वेस्ट गर्नुभएको स्टक हेरौँ दुईवटा, त्यसपछि कन्क्लुजनमा केही कुरा गरौँला। स्याप डिबिएलको सेलिङ रेट कति छ भन्नुभएको रहेछ। स्याप डिबिएल त भन्न सकिँदैन, किन भन्न सकिँदैन भने नि अब यो यस्तो तरिकाले चल्छ, फन्डामेन्टलले सपोर्ट गर्दैन। यहाँ हेर्नु न, एकै दिन यत्रो बुलिस क्यान्डल बन्छ, त्यसको भोलिपल्ट यस्तो बियर क्यान्डल बन्छ। नेपालमा टेक्निकलले काम गर्दैन भन्नुहुन्छ नि, त्यो भनेको कुरा के हो भने यस्तो एक्सट्रिम स्टक र एक्सट्रिम सिचुएसनमा चाहिँ अलिकति काम गर्दैन। तर अब टेक्निकल्ली अहिले हेर्नु पर्दाखेरि चाहिँ धेरैपल्ट योसम्म त गएकै छ प्राइस, त्यसले गर्दाखेरि 900तिरको चाहिँ टार्गेट राख्न सक्नुपर्ने हुन्छ टेक्निकल्ली। यसमा फन्डामेन्टलको मैले कुरा गरेको होइन है त। केएचएलको फन्डामेन्टल र टेक्निकल भन्नुभयो होइन, केएचएल भन्ने त कुनै पनि छैन त हौ, के भन्नुभयो केएचएल भन्ने त मैले भेटिनँ त। केएचएल, ल केएचएल छैन, उहाँले कुन भन्नुभएको, त्यसले गर्दा अब यो अन्दाजी हेर्ने कुरो भएन, त्यसले गर्दा मैले हेर्न सकिनँ है। एसएमएचएलको टार्गेट कति राखौँ गुरु, लङ टर्मको लागि राख्न सकिन्छ। अब लङ टर्म पनि भनिसकेपछि चाहिँ यसको लगइन खुलिसकेको छ, त्यसले गर्दा प्राइस तल भएको। अब तपाईँले पुरानो प्राइसको आधारमा चाहिँ यो सस्तो पाएँ भन्नुभएको भने चाहिँ त्यो गलत हुन्छ, किनभने यो लकिङ खुलेपछि यता यहाँ लकिङ खुलेको हो, त्योभन्दा पहिल्यैदेखि यहाँ हेर्नु न कस्तो कति माथिसम्म थियो यसको प्राइस, 1200तिर पुगेको प्राइस। त्यसपछि अब लकिङ खुल्ने बेला भएपछि स्वाट्टै आयो, यहाँ लकिङ खुल्यो, अहिले त्यहाँबाट खासै प्राइस उक्सेको छैन। टेक्निकल्ली चाहिँ यो धेरै तल झर्न सकेको छैन, त्यसले गर्दा धेरै नझर्ला कि भन्ने कुरा हो। अब किन्नु पर्दाखेरि चाहिँ यसमा किन्ने भनेको खासमा 460सम्ममा किन्न खोज्नुपर्ने हो। अब यो आउँछ पनि होला, म हो भने चाहिँ किन्न हतार गर्ने थिइनँ। अब यसको फन्डामेन्टल के छ त, मैले त्यो त टेक्निकल कुरा गरेँ। अब यसको जम्मा 18 रुपियाँको इपिएस छ, पहिले पनि 18, यसको एक क्यू फोरकै आइसकेको छ नि त, ओहो कति क्विक। र 26 पिई भनेको हाइड्रोमा राम्रो हो, यो ग्रोथ पनि देखिएको छ। तर एउटा कुरो चाहिँ यसले किन केले चाहिँ एकैचोटि इन्कम बढायो भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तो विगतको Q4, last इयरको Q4मा 16 करोड यसको रिजर्भ थियो, यसले डिभिडेन्ड दिएको थियो। अहिले 45 करोड भनेपछि झन्डै 3 गुणा छ। भनेपछि त्यतिखेर कति दिएको थियो, त्यतिखेर 5 दिएको थियो भने यसले 15सम्म दिन सक्ने जस्तो देखियो होइन। त्यो एउटा हिसाब चाहिँ गर्न सकिने भयो। अब उहाँले लङ रन भन्नुभएको छ, त्यसले गर्दाखेरि लङ रनको कुरा चाहिँ यसका अन्य कुरा पनि हेर्नुपर्ने हुन्छ। यसले अर्को कुनैमा लगानी गर्दैछ भन्ने कुरा हामीले न्युजमा पढेको थियौँ, त्यो लगानी गर्ने रहेछ भने यसको इपिएस पनि ठिकै छ।
त्यो हिसाबले हेर्दाखेरि लङ रनलाई पनि अहिलेको अवस्थामा चाहिँ लङ टर्मलाई पनि होल्ड गर्दा हुने देखियो, अलिकति घटेका बेला किन्दाखेरि। किन मैले त्यसो भनेको भने यसको 26को पी रेसियो छ। अब यो 20तिर पी रेसियो आउन सके त धेरै राम्रो हुन्थ्यो। मैले 450 भनेको थिएँ, यदि 460 भन्यो होला, ल 460भन्दा मुनि भनिरहेको थिएँ, डिभाइडेड बाई 18.4, 460तिर पाइयो भने 25 हुँदो रहेछ। अब हाइड्रोमा यतिको चाहिँ ठिकै हो, यसको फ्युचर पनि ठिकै जस्तो लाग्छ र अहिलेको अवस्थामा चाहिँ यो लगानी योग्य नै देखियो होइन। तर अब फेरि अहिले लगानी योग्य भए पनि बिचबिचमा क्वार्टरली रिजल्ट चाहिँ अलिअलि हेर्नुपर्ने हुन्छ, केही डेटोरेसन छ कि र फ्युचरका इन्भेस्टमेन्टहरू कता कता जान्छन् त्यसलाई चाहिँ मध्यनजर राख्नु पर्ला। र यो दुवै अहिले ट्रेडको हिसाबले पनि फन्डामेन्टलको हिसाबले पनि अहिलेको प्राइसभन्दा केही तल घट्यो भने चाहिँ ठिकै हुने जस्तो मैले देखेँ। र टेक्निकल्ली पनि मैले भनेको प्राइस भनेको चाहिँ कस्तो हो भने मैले के भनेको थिएँ भने 460भन्दा तल भनेको थिएँ मैले। त्यो एउटा अब त्यो आउँछ नै भन्ने चाहिँ छैन, तैपनि अब त्यतातिर पाइयो भने जस्तो ल 400 यहाँ बटम लागेको छ, त्यही भएर मैले यो भनेको। ल मैले 460मा किनेँ भने अब यो चाहिँ ट्रेडको लागि हेर्ने हो भने 15% जस्तो यहाँ पुग्दो रहेछ र यो एरियासम्ममा अझ अलिकति भने पनि यहाँ 10%भन्दा माथि चाहिँ यही टार्गेट राख्यो भने पनि क्यापिटल गेन लिन सक्ने हुनसक्छ भन्ने आधारमा भनेको। ल ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। बजार त्यति राम्रो छैन, त्यसले गर्दाखेरि एग्रेसिभली बाई चाहिँ गर्नुहुने अवस्था छैन नै, त्यो कुरा हामीले बुझ्नै पर्ने हुन्छ। बरु बढ्न थालेपछि किनुला भनेर, किनभने लास्ट डेको लास्ट विकको भन्दा अथवा डेली बजार सुरु हुने बित्तिकै एनालिसिस फरक पर्न सक्छ, क्लोज भएपछि पनि फरक पर्न सक्छ। त्यसले गर्दाखेरि माहौल त्यति राम्रो छैन यो इन्भेस्टमेन्टको अथवा बोनसको सिजन भए तापनि। त्यो भएको भएर अलिकति क्ल्यारिटी आएपछि नै पैसा चाहिँ बजारमा खन्यौँ, हामी रिटेलरले खन्यौँ भन्नाले बजारमा लैजाउँ। अहिले चाहिँ अलिकति रिस्क म्यानेजमेन्ट र यसो अध्ययनकै क्रममा नै रहनु पर्ला जस्तो मलाई लाग्यो। धेरै धेरै धन्यवाद। तपाईँसित अर्को भिडियोमा फेरि भेट भइहाल्छ, त्यतिन्जेलको लागि।